वरिपरिको साथीलाई, आफ्नो साथीलाई भन्नुहोस् त, आज केही त हुनेवाला छ। हालेलुया। आज केही त हुनेवाला छ। आज केही त हुनेवाला छ। हालेलुया। हुन्छ, टाढा टाढाबाट आउनुभएको छ कतिजना हाम्रो, मैले यहाँ देख्दैछु धेरै टाढा टाढाबाट आउनुभएको छ। यहाँलाई धेरै स्वागत छ। हाम्रो स्वागतको भाग त छ हजुरहरूको लागि, तर आज म मेरो व्यक्तिगत तर्फबाट हजुरहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु। आदरणीय पास्टर अगुवाजनहरू हुनुहुन्छ अनि प्रभुको दास, प्रभुको सेवकहरू पनि हाम्रो माझमा हुनुहुन्छ। एकदमै हजुरको उपस्थितिले है हामी एकदमै आशिषित भएका छौँ। हालेलुया। हजुरहरू सबैजनालाई हामी ताली बजाएर welcome गर्छौँ मेरो तर्फबाट है। अहिले ताली अरू पनि बाँकी छ। हालेलुया। हुन्छ, आउनुहोस्, हामी परमेश्वरको वचनबाट आज केही कुरा हेर्नेछौँ। अनि म हिजो बेलुका लगभग म राति त्यति सुतिनँ। अनि जब जब परमेश्वरले यो सेवकाईको क्षणहरूमा यो ऋतुभित्र प्रभुले मलाई लिएर जानुभएको छ, अनि मलाई निद्रा लाग्दैन खास। अनि केही समय, एक दुई घन्टा केही समय म निदाएँ होला, त्यसपछि परमेश्वरले सपनाद्वारा मसँग बोल्न सुरु गर्नुभयो। हालेलुया। मलाई थाहा थिएन तपाईँ यो व्यक्ति, मैले सपनामा देखेको व्यक्ति यहाँ हुनुहुन्छ भनेर, तर आज मैले तपाईँलाई देख्दै गर्दाखेरि हिजो बेलुका परमेश्वरले तपाईँको अनुहारलाई परमेश्वरले देखाइसक्नु भएको थियो। हालेलुया। म यति उत्साहित छु प्रियहरू। अब त्यो कुराहरू कति प्रोफेटिक कुराहरू छ, कति व्यक्तिगत कुराहरू छ, अहिले म प्रार्थना गर्दै गर्दाखेरि तपाईँसँग सेयर गर्नेछु। तर आज हामी परमेश्वरको वचनबाट यो प्रोफेटिक वचनलाई हामी हेर्न गइरहेका छौँ। हालेलुया। तपाईँलाई म एउटा यस्तो प्रोफेटिक यो वचनतर्फ लिएर जान चाहन्छु। अनि आज परमेश्वरले हिजो बेलुका मलाई यो वचन मेरो मनमा, मेरो हृदयमा राखिदिनु ताकि म तपाईँको अगाडि यो वचन लिएर आउँ। हालेलुया। कतिजना परमेश्वरको आवाज सुन्न चाहनुहुन्छ? विश्वास गर्नुहुन्छ प्रभु मसँग बोल्दै हुनुहुन्छ भनेर? हालेलुया। एज्रा अगमवक्ताको समयमा एउटा यस्तो पुस्तक लेखियो है। अनि जब बेबिलोनबाट एउटा बेबिलोनको दासत्वबाट यहुदीहरूलाई, मानिसहरूलाई परमेश्वरले फिर्ता गर्नुभयो। त्योभन्दा अगाडि के थियो भन्दाखेरि इस्राएलीहरूले परमेश्वरको विरुद्धमा धेरै गनगन गरे। परमेश्वरको विरुद्धमा धेरै गनगन गरेको कारणले गर्दा तिनीहरूलाई चाहिँ परमेश्वरले के गर्नुभयो, बेबिलोनको दासत्वमा पठाइदिनु भयो। अब सुन्नुहोस्, लामो समय दास बनेर फर्किसकेपछि इस्राएलीहरूलाई, यहुदीहरूलाई चाहिँ बन्दी बनाएर लगियो। प्रिय, यस्तो अवस्थामा बन्दी बनाएर लग्यो। यति गाह्रो परिस्थिति, मैले त्यो अध्ययन गर्दै गर्दाखेरि यति डरलाग्दो घटनाहरू, डरलाग्दो तस्बिरहरूलाई परमेश्वरले देखाउनु भयो। त्यहाँ एकजना अगमवक्ता थियो जसको नाम चाहिँ यर्मिया। कतिजनाले यर्मियाको नाम सुन्नुभएको छ अगमवक्ताको? अनि यर्मिया अगमवक्ताले यहुदीहरूको लागि के अगमवाणी गरेका थिए भन्दा इस्राएलीहरूको लागि उनले के भनेका थिए भन्दाखेरि बेबिलोनको दासत्वमा तिमीहरू जाँदैछौ, तर परमप्रभु परमेश्वरले त्यो दासत्वबाट तिमीहरूलाई फिर्ता ल्याउँदै हुनुहुन्छ। हालेलुया। तिमीहरू फेरि आफ्नो देशमा फर्केर आउनेछौ भनेर अगमवाणी गर्दै हुनुहुन्थ्यो। अब सुन्नुहोस्, बेबिलोनको राजाले नि यरूशलेममाथि आक्रमण गरे अनि मन्दिरमा चाहिँ आगो लगाइदिए। यो वचन जसै म भन्दै गर्छु प्रियहरू, यो वचनद्वारा परमेश्वर आज तपाईँसँग बोल्नुहुनेछ। हालेलुया। यो वचन साँच्चै नै मैले यो तयार, मैले प्रभुको आवाजलाई सुनेर यहाँ लेख्दै गर्दाखेरि म यति आशिषित भएको छु प्रियहरू। मलाई विश्वास छ परमेश्वरले आज केही त हलचल गर्दै हुनुहुन्छ। हालेलुया। केही त हलचल हुनेछ, केही त उथल पुथल हुनेछ। ओ प्रभुको शक्तिशाली उपस्थिति आज हाम्रो माझमा छ प्रियहरू। म एक्साइटेड छु म परमेश्वरको वचन तपाईँको बिचमा सेयर गर्नलाई। अनि त्यसपछि बेबिलोनबाट उनीहरूले त्यो बेबिलोनको त्यो राजाले आक्रमण, यरूशलेममा आक्रमण गरेर आगो लगाइदिएको छ परमेश्वरको मन्दिरमा। अनि जुन मन्दिर चाहिँ सुलेमानले बनाएको थियो, अब त्यो सबै पर्खाललाई भत्काइदियो। कसले? बेबिलोनको राजाले भत्काइदियो, सबै तहस नहस गराइदियो, भत्काइदियो पर्खालहरू। अब के गरे? यरूशलेममा भएका जति पनि इजरायलीहरू छ उनीहरूलाई चाहिँ बाँधेर धनी मानिसहरूलाई घरभित्रै पसेर सेनाले के गरेको छ? छानी छानी मार्यो। धनी व्यक्तिहरूलाई बचाएको छैन, मारेको छ। त्यसपछि प्रतिष्ठित अलिकति नाम कमाएको व्यक्तिहरूलाई के गरेको छ? उनीहरूलाई पनि मारेको छ। त्यहाँका स्त्रीहरूलाई, बच्चाहरूलाई कसो गरेको छ? बच्चाहरूलाई समातेर, बच्चाको खुट्टामा समातेर भित्तामा फालिदिएको छ। बच्चालाई भित्तामा बजारिदिएको छ, टाउको फुटेर बच्चाहरूको मृत्यु भएको छ, मारिदिएको छ। यति डरलाग्दो त्यहाँ त्यस्तो दृश्य।
त्यहाँ भयो। अनि त्यसपछि बेबिलोनको राजा आएर सबैलाई बन्दी बनाएर लगेको छ। त्यो दासत्व, त्यो बन्दी बनाउने चलन चाहिँ अनौठो थियो। सबै पुरुषहरूको, सबै मानिसहरूको लुगा खोलेर नाङ्गे बनाएर हतकडी लगाएर चाहिँ घिसार्दै घिसार्दै लगेको छ। बेबिलोनको राजाले कसैको लुगालाई बाँकी राखेन प्रियहरू। यहुदी मानिसहरू, इजरायलीहरू यति धेरै लज्जित भए, उनीहरू कैदमा त जाँदै थिए, तर उनीहरूको लाजलाई पनि उनीहरूले ढाक्न सकेनन् प्रियहरू। यति बेइज्जत गरेर, यति विचलित गरेर बेबिलोनको राजाले चाहिँ इजरायलीहरूलाई, इजरायलको यरुसलेम जति अब त्यो यरुसलेमको सबै मन्दिर भत्काएर उनीहरूलाई अब कैदमा लाँदैछ प्रियहरू। अनि यर्मिया अगमवक्ताले अगमवाणी के गर्छन् भन्दाखेरि, तिमीहरू जसै कैदमा जानेछौ, परमेश्वरले त्यो कैदबाट तिमीहरूलाई छुटकारा दिनुहुनेछ। त्यसपछि परमेश्वरले अचम्म यर्मियाको मुखबाट त्यो अगमवाणी निस्किँदै गर्दाखेरि परमेश्वरले यहुदाको यरुसलेममा गएर परमेश्वरको परमप्रभुको भवन बनाओस्, यरुसलेम, परमेश्वर चाहिँ यरुसलेममा हुनुहुन्छ, यरुसलेममा हुनुहुन्छ भने एकजना राजाको जीवनमा परमेश्वर बोल्नु भएको छ। फारसका राजा कोरेस भन्छ। अनि के भन्छ, ओहो त्यसो भए त परमेश्वरको मन्दिर त हामीले बनाउनु पर्छ। त्यसपछि के गर्छ उसले, सबैले के गर्छ, अब सबैले तिमीले भेटी चढाऊ, अब परमेश्वरको मन्दिर बनाउन इजरायलहरू तिमीहरू चाहिँ अब के गर, अब फर्केर आऊ। अब त्यो दासत्वबाट फर्केर आएपछि उनीहरू के गरे, अब परमेश्वरको मन्दिर बनाउन लागि परेका छन् प्रिय। यहुदी मानिसहरू बेबिलोनबाट फर्केर आए, तर तीनवटा समूहमा फर्केर आएको छ। तीन भन्नुहोस् त, तीनवटा समूहमा। एउटा समूह मुखिया जसको चाहिँ यरुबाबेल भन्ने व्यक्ति थिए, अर्को समूहको व्यक्ति चाहिँ एज्रा थिए अगुवा। अनि यसरी तीन समूहमा भएर फर्किँदै गर्दाखेरि अनि उनीहरूले चाहिँ के गरे, मन्दिरको ठुल्ठुला ढुङ्गाहरू बटुलेर चाहिँ अब जग हाल्न सुरु गरेका छन्, मन्दिर बनाउन सुरु गरे प्रियहरू। अनि त्यसको लिडर चाहिँ को थियो भन्दाखेरि यरुबाबेल थियो। यरुबाबेलले चाहिँ ठुल्ठुला ढुङ्गा सबैलाई जम्मा, अब हामी परमेश्वरको मन्दिरलाई खडा गर्नुपर्छ भनेर ठुल्ठुलो ढुङ्गा जम्मा गरेर जगहरू बनाउँदै थिए। अनि त्यसपछि लिडर उनी अगुवा भएर काम गर्दै थिए। त्यसपछि नेहेमियाको पुस्तकमा तपाईँले हेर्नुभयो भने नेहेमियाले चाहिँ पर्खाल बनाउने काम गरेका छन् फेरि। अब सुन्नुहोस्, अब नेहेमियाले फेरि पर्खाल बनाउने, यरुबाबेलले सबै कुराहरू मिलेर उनीहरू काम गर्दै थिए, काम गर्दै थिए। अचानक के भयो भन्दाखेरि जब जग हालेर घर अब परमेश्वरको मन्दिर खडा हुँदै थियो, पुरा नहुँदै तिनीहरूको शत्रु देश जति पनि थियो उनीहरूले चाहिँ त्यो दास फारस राजालाई चाहिँ चिठी पठाएको छ, हेर तिमीहरूले अब त्यो यरुसलेमको मन्दिरलाई बनायो भने तिमीहरूलाई हामी खतम गरेर पार्नेछौँ, अब रोक, त्यो मन्दिर बनाउनु हुँदैन। अनि अर्को चिठी के पठाउँछन् भन्दाखेरि, हेर्नुहोस् फारसका राजा, तपाईँलाई थाहा छैन यहुदीहरू कति डरलाग्दो हुन्छ, कति शक्तिशाली हुन्छ, तपाईँले मन्दिर बनाउन दिनुहोस्, मन्दिर बनाइसकेपछि शक्तिशाली राजा त्यहाँ खडा हुन्छ, तपाईँको राज्यलाई पनि त्यसले जितेर अब तपाईँ पनि उनीहरूको बन्धनमा हुनुहुन्छ, त्यही कारणले गर्दा मन्दिर बनाउन रोकिहाल्नुहोस् भनेर उक्साउँछ। त्यसपछि फारसका राजाले इतिहास हेर्न खोज्छ, हो त पक्कै इजरायलीहरू त्यति शक्तिशाली राजाहरू खडा भएका थिए त भनेर हेर्दै जाँदाखेरि नभन्दै शक्तिशाली राजाहरू खडा भएको त्यो फारसको राजाले देखेपछि उसले के गर्छ, मन्दिर अब बनाउनु हुँदैन, अब बनाउनु बन्द गर मन्दिर बनाउन भनेर हुकुम दिन्छ। त्यसपछि प्रियहरू 10 वर्षसम्म मन्दिर बनाउनलाई रोकिदिन्छ। 10 वर्षसम्म इजरायलीले मन्दिर बनाउन रोकिदिन्छ। त्यो राजाले अब मन्दिर बनाउन बन्द गर भनेर भन्दै गर्दाखेरि परमप्रभुले एकजना अगमवक्तालाई पठाउनुहुन्छ जसको नाम हो जकरिया। हालेलुया, जकरिया। त्यसपछि जकरियाले इजरायलका यहुदीहरूलाई भेटेर के भन्छन्, के को कारणले तिमीहरूले मन्दिर बनाउन रोक्यौ, के भयो, किन रोक्यौ, के कारणले किन तिमीहरूले बन्द गर्यौ भन्दाखेरि अनि त्यहाँका यरुबाबेल अनि यहुदीहरूले के भन्छन् भन्दाखेरि यो राजाले गर्दाखेरि उसको हुकुम मान्न नसकेर चाहिँ हामीले राजाको कारणले मन्दिर हामीले बनाउन सकेनौँ। अनि त्यसपछि जकरियाले के भन्छ भन्दाखेरि, अब सुन तिमीहरूलाई म एउटा कुरा भन्छु, अन्तिमवाला ढुङ्गा कहाँ छ भन्छ। त्यो ढुङ्गा के हो भन्दाखेरि यहुदीहरूको चलनमा जब कुनै पनि घरको भवनको जग उठाइन्थ्यो, दुईवटा ढुङ्गा तयार गरिन्थ्यो। एउटा ढुङ्गा बनाएर जगमा हालिन्थ्यो, अर्को ढुङ्गा चाहिँ त्यो भवनको मन्दिरको सबभन्दा शिरमा शिरमा राखिन्थ्यो। त्यसपछि उनीहरूको चलनै थियो। अनि त्यसपछि जकरियाले के भन्छ, खै त त्यो ढुङ्गा? अनि नेपालीमा शिर ढुङ्गा बुझ्ने गरेर तपाईँले शिर ढुङ्गा खै त, तिमीले कहाँ राखेको छौ? अनि त्यसपछि उनीहरूले चाहिँ शिर ढुङ्गा ल्याएर राख्छ। अनि त्यसपछि जकरियाले के भन्छ भन्दाखेरि, जकरियाले त्यो शिर ढुङ्गालाई त्यो मन्दिरको छेउमा राख्नलाई इजरायलीहरूलाई भन्छ। अनि त्यो ढुङ्गा हेरेर के भन्छ भन्दाखेरि, जब जब तिमीहरू यो बाटो, यो मन्दिरको छेउ, यो ढुङ्गाको छेउबाट जान्छौ, तिमीहरूले के भन्नु? यो ढुङ्गालाई हेरेर धन्यवाद दिनु र भन्नु, मन्दिर बनिसक्यो। हालेलुया! मन्दिर बनिसक्यो घोषणा गर्नु, भन्नु, धन्यवाद दिनु परमेश्वरलाई। अनि जकरिया 4 अध्यायको 6 र 7 हामी हेरौँ त। जकरिया 4 अध्यायको 6 र 7 पद, जब त्यो ढुङ्गा राख्न लगाए, त्यसपछि प्रियहरू, जकरियाले के भनेका छन् भन्दाखेरि, यरुबाबेलको निम्ति परमप्रभुको यो छ, न त बलले न शक्तिले, तर मेरो आत्माले सर्वशक्तिमान भन्नुहुन्छ। ए सर्वशक्तिशाली पर्वत, त के होस् र? यरुबाबेलको सामुन्ने त मैदान हुनेछस्। अनि उहाँले शिर ढुङ्गालाई परमेश्वरले आशिषलाई भन्नुभयो, जय जयकारका साथ निकाल्नु हुनेछ। हालेलुया! जकरियाले के भन्न लाग्यो त्यो ढुङ्गालाई हेरेर भने, न त बलले न शक्तिले, परमप्रभु भन्नुहुन्छ मेरो आत्माले। आज मलाई थाहा छैन प्रियहरू, तपाईँ को को कतिजना व्यक्तिहरू यहाँ हुनुहुन्छ जसको जीवनलाई परमेश्वरले नयाँ गरी बनाउन लाग्नु भएको छ। हालेलुया! के भने, ढुङ्गा लिएर आऊ, अन्तिमवाला ढुङ्गा यहाँ राख र भन, न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले। प्रियहरू, हामी गाउने त्यो भजन, न त बलले न शक्तिले, एकपटक हामी सबैलाई थाहा छ। आज यो प्रोफेटिक कुराहरू तपाईँको जीवनमा परमेश्वरले पुरा गर्दै हुनुहुन्छ। हालेलुया! न त डक्टरले न त औषधिले, परमेश्वर भन्छ मेरो आत्माले। हालेलुया! न त रुपियाँले न त पैसाले, प्रभु भन्नुहुन्छ मेरो आत्माले। हालेलुया! तपाईँको जीवनको पहाड हट्नेवाला छ प्रियहरू, तपाईँको जीवनको रोगहरू हट्नेवाला छ, तपाईँको जीवनको सङ्घर्षहरू हट्नेवाला छ, तपाईँको समस्याहरू हट्नेवाला छ। कसको शक्तिले? परमेश्वरको शक्तिले, परमेश्वरको आत्माको शक्तिले। हालेलुया! हालेलुया! आउनुहोस्, हामी एकछिन यो भजनलाई गाउँ सबै मिलेर, न त बलले न शक्तिले। ताली बजाएर गाउँदै गर्दाखेरि तपाईँभित्र भएको त्यो पहाडहरू हल्लिन सुरु हुन्छ प्रियहरू। हालेलुया! त्यो रोगहरू हल्लिन सुरु हुन्छ right now in the name of Jesus. राबाबा शेखेटेरिया। आउनुहोस् ताली बजाउँदै। हालेलुया! यो दिन यो समय तपाईँको प्रियहरू। अब सुन्दैछ। हालेलुया! यो पहाड हटिजानेछ,
विश्वास गर्नुहोस् नगर्नुहोस्, तर यो ढोकाबाट जब तपाईँ बाहिर निस्किनुहुन्छ, तपाईँको परिस्थिति बदलिन्छ, तपाईँको समस्या बदलिन्छ, तपाईँको रोगहरू निको हुन सुरु हुन्छ। हालेलुया।
ए बाबा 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 बाबा। Hallelujah. Thank you, Lord. Hallelujah. Thank you, Jesus. Thank you, Jesus. Thank you, Jesus. Hallelujah. Hallelujah. 10 वर्षदेखि रोकिएको काम,
मन्दिर बनाउन 10 वर्षदेखि रोकिएको थियो प्रियहरू। जब जकरियाले त्यो ढुङ्गालाई राखेर त्यो ढुङ्गामा जसरी घोषणा गर्न लगाए इजरायलीहरूलाई,
न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले।
जब जब इजरायलीले त्यो घोषणा गर्न थाले प्रियहरू, अद्भुत काम हुन थाल्यो। परमप्रभु परमेश्वरले त्यो देशको राजा परिवर्तन गरिदिनु भयो। त्यो नयाँ राजा दारियस भन्ने आयो अनि दारियसले भन्यो, अब परमेश्वरको मन्दिर बन्नुपर्छ। हालेलुया। मन्दिरको काम नरोको, अब निर्माण गर। अब परमेश्वरले त्यो काम गर्नुभयो, राजालाई बदलिदिनु भयो
अनि मन्दिर बन्न सुरु भयो। प्रियहरू, म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू,
10 वर्षदेखि रोकिएको आशिष, 10 वर्ष 20 वर्षदेखि बन्द ढोका, तपाईँको मरेको सपना, तपाईँको काम नबनेको कामहरू होला, तर आज परमेश्वरको आत्माले त्यो कुराहरूलाई जोड्दै हुनुहुन्छ। हालेलुया। 10 वर्षपछि त्यो मन्दिर बनियो।
तपाईँको जीवनमा भएको सङ्घर्ष कति वर्षदेखि रोकिएको होला प्रियहरू,
चिन्ता नगर्नुहोस्, आज अगमवाणी आएको छ तपाईँको लागि। न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले। हालेलुया।
मन्दिर फेरि बन्यो।
अन्तिम ढुङ्गा, त्यो शिर ढुङ्गालाई इजरायलीहरूले आफ्नै हातले त्यो मन्दिरमाथि राखे। त्यो बेलासम्म उनीहरूले भन्थे, न त बलले न त शक्तिले,
तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। त्यो ढुङ्गालाई त्यो मन्दिरको शिरमा राख्दै गर्दा प्रियहरू,
उनीहरूले परमेश्वरको आत्माको शक्तिलाई देख्न सुरु गरे। हालेलुया। म आज तपाईँको लागि अगमवाणी बोल्न चाहन्छु, तपाईँको जीवनमा यो कुराहरू हुन आउँदैछ। तपाईँलाई यो सन्देश सुनाउन चाहन्छु, तपाईँको भत्किएको कुरा परमेश्वरले बनाउँदै हुनुहुन्छ।
हालेलुया। लामो समयदेखि तपाईँको प्रार्थनाको उत्तर रोकिएको थियो होला प्रियहरू, आज परमेश्वरले केही त गर्दै हुनुहुन्छ तपाईँको जीवनमा।
तपाईँको परिवारमा केही त हलचल हुँदैछ प्रियहरू, तपाईँको छोराछोरीहरूको जीवनमा केही त हुँदैछ, तपाईँको श्रीमानको जीवनमा केही त हुँदैछ, तपाईँको श्रीमतीको जीवनमा, तपाईँको सेवकाईमा केही त हुँदैछ।
कतिजना भिसाको लागि पर्खँदै हुनुहुन्छ अनलाइनबाट हेर्ने मेरो प्रियहरू,
कतिजना भिसाको लागि पर्खँदै हुनुहुन्छ होला। पासपोर्ट निकालेर ल्याउनुहोस्, झोलाबाट निकाल्नुहोस्, तपाईँको दराजबाट निकाल्नुहोस्, त्यसलाई राख्नुहोस् र भन्नुहोस्, न त बलले न त शक्तिले, तर प्रभु भन्छ मेरो आत्माले अब भिसा राख्नेछ यसो।
ओ हालेलुया।
तपाईँ बिरामी हुनुहुन्छ, डाक्टरको रिपोर्ट छ तपाईँसँग, औषधि छ भने निकाल्नु झोलाबाट, राख्नुहोस् अगाडि र घोषणा गर्नुहोस् हरेक दिन, न त बलले न त शक्तिले न त औषधिले न त डाक्टरले, तर प्रभु भन्नुहुन्छ परमेश्वरको आत्माले म निको हुनेछु, म चङ्गाइ हुनेछु। यदि तपाईँ ऋणको बन्धनमा हुनुहुन्छ भने लिस्ट बनाउनुहोस् ऋणको, भन्नुहोस् न त मेरो पैसाले न त मेरो सामर्थ्यले, तर प्रभुको आत्माले यो ऋण तिर्नेछ।
तपाईँको अन्तिम ढुङ्गा के हो प्रिय? तपाईँको अन्तिम युद्ध के हो प्रिय?
घोषणा गर्न सुरु गर्नुहोस्, न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले। तपाईँको श्रीमानलाई बदल्ने तपाईँ होइन, तपाईँको परमेश्वरको आत्माले तपाईँको श्रीमानलाई बदल्नुहुनेछ। तपाईँको छोराछोरीलाई बदल्ने तपाईँ होइन, पवित्र आत्माले तपाईँको छोराछोरीलाई बदल्नुहुनेछ।
हालेलुया।
तपाईँको परिस्थितिहरूलाई
पवित्र आत्माले बदल्नुहुनेछ।
तपाईँको सिजनलाई पवित्र आत्माले ऋतुहरू।
बदल्नुहुनेछ। ऋतुहरू। हालेलुया।
आजदेखि घोषणा गर्न सुरु गर्नुहोस्, मेरो ब्याङ्क एकाउन्ट भरिपूर्ण हुनेवाला छ, मेरो पर्स भरिपूर्ण हुनेवाला छ। त्यो कसरी भन्दाखेरि न त बलले न त शक्तिले, परमेश्वरको आत्माले। हालेलुया।
अगमवाणी
गर्नुहोस् आफ्नो जीवनमा, अगमवाणी गर्नुहोस्, आफ्नो परिस्थितिलाई भन्नुहोस्, भन्नुहोस्, अगमवाणी गर्नुहोस्।
न त बलले न त शक्तिले,
अब प्रभुको आत्माले मेरो जीवनमा, मेरो परिवारमा अब काम हुन गइरहेको छ। धेरै मानिसलाई गुहार जानुभयो होला, धेरै मानिसलाई बिन्ती गर्नुभयो होला, धेरै मानिसलाई हेल्प सहायता माग्नु उनीहरूले झुक्नुभयो होला तपाईँ। तर आजदेखि झुक्नु पर्दैन प्रियहरू, आजदेखि मान्छेसँग माग्नु पर्दैन, न त बलले न त शक्तिले, परमप्रभुको आत्माले त्यो कुरा तपाईँको जीवनमा परमेश्वरले पुरा गरेर दिनुभएको छ। बाबा, बाबा, तपाईँले लगाएको लुगामा अगमवाणी गर्नुहोस्, यो लुगा परिवर्तन हुनेवाला छ, मेरो शरीरमा महँगो लुगा आउनेछ येशूको नाममा। न त मेरो पैसाले, मेरो न त मेरो कमाइले, परमेश्वरको आशिष तपाईँमाथि। हालेलुया।
भन्नुहोस्, आज तपाईँ भाडामा बस्नुभएको होला प्रियहरू,
आज भाडामा बस्नुभएको होला, अगमवाणी गर्नुहोस्, परमेश्वरले तपाईँलाई घर दिनुहुनेछ।
इजरायलीहरूले परमेश्वरको मन्दिर बनाउन सक्छौँ भनेर सोचेका थिएनन्।
प्रभुले भन्नुभयो,
न त बलले न त शक्तिले,
मेरो आत्माले। जब जब हाम्रो बलहरू,
हाम्रो ताकतहरू, हाम्रो बुद्धिहरू फेल खान्छ प्रियहरू,
अनि परमेश्वरको आत्माले काम गर्न सुरु गर्छ प्रियहरू।
एकजना इन्डियामा पास्टर हुनुहुन्छ, अनि त्यो पास्टर बाले सेयर गर्दै हुनुहुन्थ्यो, पास्टर सलिम खान उहाँले सेयर गर्दै हुनुहुन्थ्यो, उहाँको चर्चमा 51 वर्षको एकजना दिदी हुनुहुन्थ्यो। उहाँ जहिले पनि रुनुहुन्थ्यो, मेरो सन्तान छैन, मेरो सन्तान छैन, अब म वृद्ध भइसकेँ, मेरो सन्तान छैन, जहिले पनि रुनुहुन्थ्यो। अनि पास्टरले भन्नुभयो, दिदी पसलबाट बच्चाको लुगा लिएर आउनुहोस्,
परमेश्वरको वेदी अगाडि राख्नुहोस्, भन्नुहोस् मेरो बच्चा आइसकेको छ, न त बलले न त शक्तिले, परमेश्वरको आत्माले। हालेलुया। एक वर्षभित्रमा परमेश्वरले बच्चा दिनुभयो।
अरूले तपाईँको जीवनमा अगमवाणी बोलोस् नबोलोस्,
तर आफैले आजदेखि अगमवाणी गर्न सुरु गर्नुहोस् आफैलाई, तपाईँको परिस्थिति बदलिनेवाला छ।
म आज वचन बोल्न आएको छैन प्रियहरू, मलाई परमेश्वरले तपाईँको लागि अगमवाणी बोल्नको लागि पठाउनु भएको छ। हालेलुया।
आज तपाईँको परिस्थिति कस्तो थियो यहाँ आउँदासम्म, तर मलाई यो कुरा थाहा छ, अब यहाँबाट गइसकेपछि तपाईँको परिस्थिति उस्तै रहने छैन।
धेरै पटक मेरो श्रीमती र हामीले अगमवाणी गरेका छौँ प्रियहरू, हामीले घोषणा गरेका छौँ हाम्रो जीवनमा सेवकाईमा। जब ग्यास सकिँदै थियो, ग्यास रित्तिँदै थियो, मेरो श्रीमती र मैले त्यो ग्यासमा जना टेस्ट अनि जाँचसँग सङ्घर्ष गर्दै हुनुहुन्छ। प्रभुले मलाई एउटा शब्द देखाउनु भयो, त्यो शब्द जाँच, टेस्ट। तपाईँको जीवनमा तपाईँले सोच्दैन, त्यो तपाईँको लागि परीक्षा होइन, एउटा जाँच हो, टेस्ट हो। जुन सङ्घर्ष, जुन समस्या, जुन परिस्थितिसँग अहिले तपाईँ सङ्घर्ष गरिदिनुहुन्छ, त्यो टेस्ट हो। आज त्यो टेस्टलाई अगमवाणी गर्न सुरु गर्नुहोस्। यो मेरो जीवनमा आएको परिस्थिति, चुनौतीलाई, यो मेरो जीवनमा आएको रोगलाई, मेरो जीवनमा आएको ऋणलाई, मेरो समस्यालाई यो टेस्ट होइन, अब टेस्टिमोनी हुनेछ येशूको नाममा, गवाही हुनेछ येशूको नाममा। ताली बजाएर परमेश्वरलाई धन्यवाद। तपाईँको जीवनमा परमेश्वरले गवाही तयार गर्नुहुनेछ।
त्यो मैले भनेको होइन प्रियहरू, मैले भनेको होइन, किनभने न त बलले न त शक्तिले, तर प्रभु भन्नुहुन्छ मेरो आत्माले। हालेलुया।
बाबा आजदेखि भन्नुहोस्, मेरो घरमा मेलमिलाप आउनेछ,
मेलमिलाप आउनेछ।
ओ सारा बाबा राबासी। Hallelujah, hallelujah, thank you Jesus. कहिलेकाहीँ हाम्रो परिस्थिति बदल्नलाई हाम्रो बल शक्तिले पनि चल्दैन प्रिय। हस्पिटलको डक्टरहरू पनि सक्दैन, रुपियाँ पैसाले पनि काम गर्दैन, हाम्रो बल बुद्धिहरू सबै सकिन्छ,
तर परमेश्वरको योजना अनि सुरु हुन्छ।
तपाईँहरू पहिलो कोरिन्थी 14:5 पावलले के भनेको छ त? म मण्डली सबैजना विश्वासीले अगमवाणी बोलेको चाहन्छु भन्नुभएको छ।
हालेलुया। आज यो मण्डली यहाँभित्र भएको तपाईँले आफ्नो जीवनमा भएको हरेक समस्यामाथि अगमवाणी बोल्न सुरु गर्नुहोस्। रोगमाथि अगमवाणी बोल्न सुरु गर्नुहोस्। म निको भइसकेको छु येशूको नाममा, मैले छुटकारा पाइसकेको छु।
अगमवाणी बोलेको म चाहन्छु पावलले भनेको छ।
आत्मिक वृद्धिको लागि न त बलले न त शक्तिले, अब प्रभु भन्नुहुन्छ मेरो आत्माले।
विगत 23 वर्षदेखि मैले प्रभुलाई विश्वास गरेको पनि 23 वर्ष भएछ। मैले विश्वास गरेको 23 वर्ष भएछ। मैले 6वटा मण्डली स्थापना गर्ने मौका पाएको रहेछु प्रभुसँग। परमेश्वरले मलाई त्यो मौका दिनुभएको रहेछ। आजको दिनलाई म हेर्छु, मैले विगतको वर्षहरूमा धेरै दुःखहरूलाई धेरै सेवकाईमा, धेरै सङ्घर्षहरूलाई मैले सेवकाईमा देखेँ मैले प्रियहरू। तर जुन दिनदेखि मैले मेरो जीवनमाथि, मेरो सेवकाईमाथि अगमवाणी बोल्न सुरु गरेँ,
परमेश्वरले मेरो सेवकाईलाई बदलिदिनु भयो, मेरो जीवनलाई बदलिदिनु भयो, मलाई आशिषित बनाउनु भयो। आज त्यही कुरा तपाईँको जीवनमा परमेश्वरले गर्दै हुनुहुन्छ। अगमवाणी बोल्नुहोस्, न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले। हालेलुया।
इजकियललाई 37 अध्यायमा तपाईँ हेर्नुभयो भने परमेश्वरले हाडहरूको बेसीमा उभिएर भन्छ, ए इजकियल, के यी सुकेका हाडहरू फेरि जीवित हुन सक्छन्? अनि इजकियलले भन्छ, प्रभु त्यो त तपाईँ नै जान्नुहुन्छ। अनि परमेश्वरले भन्छ,
अगमवाणी गर, यो सुकेको हाडहरू फेरि, यो हाडहरूमा हड्डीहरूमा अगमवाणी गर, अगमवाणी गर, मासु चढोस्, अगमवाणी गर, नसा रहन्, अगमवाणी गर, प्राण आओस्, सास आओस्।
अनि जब इजकियलले अगमवाणी गर्न थाले,
नभन्दै सास आउन थाल्यो, हड्डीहरू जोडिन थाल्यो, जीवित मानिसहरूको सेनाहरू बनेको छ।
तपाईँको आर्थिक क्षेत्रहरू सुकेको होला प्रियहरू, तपाईँको स्वास्थ्यको क्षेत्रहरू सुकेको होला,
तर अगमवाणी गर्नुहोस्, त्यो जीवित हुनेछ येशूको नाममा। स्वर्गको सेनाले, स्वर्गदूतले त्यो काम गर्नलाई पर्खेर बसेको छ, तपाईँको आदेशलाई पर्खेर बसेको छ।
तपाईँको स्वर्गीय सेनाहरू वरिपरि छन् प्रियहरू,
काम गर्नलाई तयार छन्, तपाईँको निम्ति आशिष बोकेर ल्याउनलाई, तपाईँको निम्ति चङ्गाई बोकेर ल्याउनलाई, तपाईँको निम्ति सफलता र विजय ल्याउनलाई।
एन्जेलिक सपोर्ट अब तपाईँको जीवनमा एन्जेलिक मिनिस्ट्रीहरू एक्टिभ हुँदैछ प्रियहरू।
त्यो भनेको के हो भने स्वर्गदूतले तपाईँको खाँचोलाई परमेश्वरले अब यसरी पुऱ्याउन
दूतहरू पठाएर तपाईँलाई
सहायता गर्नुहुन्छ, मद्दत गर्नुहुन्छ। हालेलुया। हिब्रू 1:14 भन्छ, स्वर्गदूतहरू तपाईँ र मलाई सहायता गर्नको लागि पठाएका आत्माहरू हुन्।
आजदेखि तपाईँ बसेको घरलाई अगमवाणी गर्न सुरु गर्नुहोस्। भन्नुहोस्, अबको केही वर्षभित्र मेरो आफ्नै घर
हुन गइरहेको छ।
एकजना प्रभुको दास हुनुहुन्थ्यो। त्यो दासले आफ्नो छोरीलाई डाक्टर भएको देख्न चाहनुहुन्थ्यो। छोरीको फोटो खिच्यो सानैमा, अनि त्यो फोटो चाहिँ भित्तामा टाँसेर राख्यो र त्यहाँ लेख्यो डाक्टर एलिसा, आफ्नो छोरीको नाम। तपाईँलाई थाहा छ के भयो? हरेक बिहान त्यो फोटोलाई हेरेर प्रभुको दासले घोषणा गर्नुहुन्थ्यो, मेरो छोरी डाक्टर भइसकेको छ। यद्यपि छोरी सानै थिइन्, तर उनले के भन्दै थिइन् भन्दाखेरि, मेरो छोरीलाई म डाक्टर बनाउँछु, मेरो छोरी डाक्टर भइसकेको छ, परमेश्वरले डाक्टर बनाइसक्नु भएको छ। 27 वर्षपछि त्यो सपना परमेश्वरले त्यो अगमवाणीलाई पुरा गर्नुभयो।
आज उहाँको छोरी अस्ट्रेलियामा डाक्टर हुनुहुन्छ। हालेलुया।
एकजना प्रभुको दासले भन्छ, इन्डियाको प्रभुको दासले अनिता, उहाँको विश्वासी एउटा अनिता भन्ने एउटा छोरीले, उहाँको श्रीमान श्रीमतीले प्रभुको दास पास्टरलाई चाहिँ खाना खान घरमा बोलाउनु भयो। अनि खाना खान जाँदै गर्दाखेरि उहाँहरू बसेको घर चाहिँ एकदमै पुरानो थियो, भाडामा बस्नुहुन्थ्यो, फोहोर थियो, धेरै कुराहरूको समस्या थियो। जब पास्टर त्यहाँ बस्दै गर्नुहुँदाखेरि उहाँले धेरै सत्कार गर्नुभयो पास्टरलाई, खाना बनाएर एकदम मिठो मिठो खाना बनाएर खुवाउनु भयो। अनि अन्तिममा प्रार्थना गर्ने बेलामा पास्टरले एउटा कुरा के भन्नुभयो भन्दाखेरि, बहिनी अनिता, के तपाईँले, यो सत्य घटना हो है, मैले कथा भनेको होइन प्रिय, सत्य घटना हो। बहिनी अनिता, के तपाईँले घरको लागि प्रार्थना गर्नुभएको छ? बहिनी अनिता चाहिँ आँखाभरि आँसु लिएर भन्यो, पास्टर बा, 17 वर्ष भयो मैले घरको लागि प्रार्थना गरेको, मेरो आफ्नै घर होस् भनेर मैले प्रार्थना गरेको। मेरो श्रीमान जागिरे हुनुहुन्छ, तर हामी कहिले पनि घर बनाउन सकेनौँ। त्यसपछि पास्टरले के भन्नुभयो भन्दा, जानुहोस्, गएर केही खाली पाना मलाई लिएर आउनुहोस्, कागज लिएर आउनुहोस्, पेपर लिएर आउनुहोस्, कलम पनि लिएर आउनुहोस्, ठुलो पेपर लिएर आउनुहोस्, सानो होइन ठुलो लिएर आउनुहोस्, खाली सादा पेपर लिएर आउनुहोस्। अनिता बहिनीले सादा पेपर र कलम लिएर आए। पास्टर घुँडा टेक्यो, भुइँमा पेपर राख्यो, कलम त्यो अनिता बहिनीको हातमा दिएर भन्नुभयो, तपाईँको घर कस्तो बनेको तपाईँ देख्न चाहनुहुन्छ, अब कोर्नुहोस् यहाँ। हालेलुया, कोर्नुहोस्। त्यो अनिता बहिनीले रुँदै रुँदै
घरको नक्सा बनाए।
किचन यहाँपट्टि हुनेछ, बेडरुम यहाँपट्टि हुनेछ, घर यति तलाको हुनेछ, यतिवटा कोठा हुनेछ, नक्सा तयार भयो। अनि पास्टरले के भन्नुभयो भने, बहिनी यो नक्सा राख्नुहोस्, हरेक बिहान बेलुका उठ्नुभन्दा, उठेपछि र सुत्नुभन्दा अगाडि यो पेपरलाई अगमवाणी गर्नुहोस्, भन्नुहोस् यो घर मेरो जीवनमा परमेश्वरले मलाई दिइसक्नु भएको छ,
न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले।
तपाईँलाई थाहा छ प्रियहरू, केही वर्षपछि पास्टरलाई कल आयो। उहाँको चर्च चाहिँ ठुलो छ, धेरै झुन्डहरू छ, धेरै ब्रान्च चर्चहरू छ। अनि एउटा नयाँ नम्बरबाट कल आयो। अनि एउटा बहिनीले पास्टरले भन्यो, पास्टर बा तपाईँ हाम्रो घर आउनुहोस् न, हामी तपाईँलाई welcome गर्न चाहन्छौँ, हाम्रो घर आउनुहोस्। अनि पास्टरले त्यो आवाज कहाँ कहाँ सुनेको चिनेको जस्तो लाग्यो, धेरै वर्ष भएको थियो। अनि हुन्छ, तपाईँको लोकेसन मलाई पठाइदिनुहोस्, म लोकेसन हेरेर म आउँछु। अनि लोकेसन पठाएपछि पास्टरले ड्राइभ गर्दै हुनुहुन्थ्यो, अनि लोकेसन हेरेर त्यो लोकेसनसम्म पुग्नुभयो। जब गाडी रोकियो, लोकेसन यही भन्ने देखायो, जब उहाँ गाडीबाट उत्रिनु भयो, एकजना बहिनी दौडिँदै आयो, पास्टर बा, पास्टर बा, एकछिन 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 एकछिन, तपाईँ यहीँ खडा हुनुहोस्, एकछिन एकछिन, आँखा बन्द गर्नुहोस्। अनि पास्टर अचम्म भयो, को मान्छे हो, अब कुन चाहिँ मेरो छोराछोरी हो, आत्मिक छोराछोरी हो, आँखा बन्द गर्नुभयो। अनि त्यसपछि त्यो बहिनीले भने, आँखा
पेपरको नक्सा थियो।
पास्टर बा हेर्नुहोस् नक्सा, म त्यही अनिता बहिनी हो।
पास्टर बा हेर्नुहोस् घर, यही नक्सा जस्तै हाम्रो घर भएको छ। हालेलुया। तपाईँले भने त किचन यहाँ यही किचन छ, बेडरुम यही बेडरुम, यति तल्ला यति तल्ला।
हालेलुया। विश्वास गर्नुहुन्छ? यो प्रोफेटिक कुरा हो प्रियहरू। हामी चर्चमा कथा सुन्न आउने होइन,
हामी कथालाई जीवनमा उत्रेको देख्न आउने हो। यो राम्रो कथा लेख्ने परमेश्वर जिउँदो हुनुहुन्छ। हाम्रो स्टोरीलाई बदल्न सक्ने परमेश्वर, आज पनि काम गर्न सक्ने परमेश्वर।
राबा शेखे थे
जिउँदो प्रभुलाई विश्वास गरेका हौँ हामीले। एका देशको राजालाई विश्वास गरेको होइन, स्वर्गको राजालाई विश्वास गरेका हौँ। जब हामी घोषणा गर्छौँ परमेश्वरले पुरा गर्नुहुन्छ, न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले।
हालेलुया। सेले बाबा बाबा राबा शे। तपाईँ के कुराको लागि चित्र कोर्न चाहनुहुन्छ प्रियहरू? मैले बाइबलमा आजभन्दा 3 वर्ष अगाडि लेखेको चित्रहरू, लेखेको प्रार्थनाको विषयहरू आज एउटा पनि बाँकी छैन।
मैले जे जे रङ, जे जे कलर, जे जे कुरालाई मैले दाबी गरेर मागेको थिएँ परमेश्वरले दिनुभयो।
हालेलुया। आफ्नो परिस्थितिहरूमाथि अगमवाणी बोल्न सुरु गर्नुहोस्। प्रभु, डाक्टरले यो भनेको छ, फल्नाले यो भनेको छ, यस्तो भनेको छ, होइन।
अब तपाईँले के भन्ने, त्यहाँ चाहिँ परमेश्वर सुनेर बस्नुहुन्छ, योले के भन्छ र म गरेर देखाउँ। हालेलुया।
रि बाबा सेठेरी। हालेलुया। परमेश्वरले हाम्रो लागि जे चाहनुहुन्छ त्यो कुरा हामीले विश्वासले बोल्यौँ, उहाँ चाहनुहुन्छ क्या खास।
हालेलुया।
कतिजनालाई राजा साउलको बारेमा थाहा छ तपाईँले भन्नुहोस् त, हात उठाउनुहोस् त। कतिजनाले साउलको बारेमा सुन्नुभएको छ? राजा साउल पुरानो करारमा। कतिजना सुन्नुहोस्, नयाँ हुनुहुन्छ होला। साउल चाहिँ इजरायलको सबैभन्दा सानो कुलमा जन्मिएका थिए। बेन्यामिनको कुल सबैभन्दा सानो कुल। अनि जसको कुलको काम के थियो भने गोठालो। अनि उनलाई के लाग्थ्यो भने मेरो जीवन चाहिँ गोठालोमै बित्ने होला। साउलको सबैभन्दा ठुलो समस्या के थियो भन्दाखेरि उनले जहिले पनि आफ्नो जीवनमा नि आफ्नो कुल र परिस्थितिलाई हेर्ने गर्थे। हो, म त सानो कुलको मान्छे हो, मेरो परिस्थिति म गोठालो चढाउने हो, भेडा चराउने हो। तर एक दिन शमूएल अगमवक्ताले जब साउललाई अभिषेक गरे नि, अगमवक्ताहरूको दलसँगै अगमवाणी गर्न लागेछ। अनि त्यसपछि जब
साउलले पवित्र आत्माले भरिएर, परमेश्वरको आत्माले भरिएर अगमवाणी गरे भनेको छ, प्रियहरू म सानो कुलको गोठालो होला, तर परमेश्वरले मलाई अभिषेक गर्नुभएको छ, म राजा हुँ भनेर जब साउलले घोषणा गर्न थाल्यो,
साउलको परिस्थिति बदल्यो,
साउल राजा भयो। हालेलुया। इजरायलको पहिलो राजा साउल बनेको छ। प्रियहरू
आजैबाट बोल्न सुरु गर्नुहोस्। तपाईँको परिस्थिति कस्तो छ, तपाईँको वरिपरिका मानिसहरूले के भन्दैछन् होइन, न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले।
रोग बिमारमा डाक्टरले जस्तो सुकै रिपोर्ट
देखाओस्, तपाईँले बोल्नुहोस्, भन्नुहोस्, न त डाक्टरको औषधिले, न त उपचारले, न त ट्रिटमेन्टले, प्रभु भन्नुहुन्छ मेरो आत्माले।
हालेलुया।
आर्थिक अभावमा तपाईँको ब्याङ्क ब्यालेन्समा भन्न सुरु गर्नुहोस् आज, किनभने आज तपाईँको लागि परमप्रभुले तपाईँलाई आफ्नो मुख पात्र बनाउन गइरहनु भएको छ।
अगमवक्ता,
ओ हालेलुया। म तपाईँलाई भन्न चाहन्छु प्रियहरू, जब तपाईँ आफ्नो जीवनमा अगमवाणी बोल्न सुरु गर्नुहुन्छ, परमेश्वरले सुन्नु, शैतानले के चाहन्छ, दियाबलसले भन्दाखेरि तपाईँ र म हाम्रो परिस्थिति हेरेर चुप लागेको बसेको चाहन्छ। मेरो जीवनमा त्यही भयो। मैले सेवकाई त्यत्रो वर्ष गरेँ, कहिले पनि मेरो सेवकाईमा मेरो जीवनमा मैले आशिषित महसुस हुन पाइनँ। मेरो श्रीमती त्यहाँ हुनुहुन्छ। कहिले पनि प्रियहरू, हामी एउटा संस्थासँग जोडेर सेवा गर्थ्यौँ, हामीलाई चाहिने खर्चहरू आउँथ्यो, तर पनि जीवनमा एउटा आशिष भनेको के हो भन्ने कुरालाई हामीले कहिले पनि महसुस गर्न सकेनौँ, पाएनौँ। तर जुन दिनदेखि हामीले
परमेश्वरको आत्मामा भरोसा गर्न सुरु गर्यौँ, त्यो दिनदेखि हाम्रो जीवनमा आशिष, आशिष, आशिष। अब तपाईँको जीवनमा त्यही कुरा, न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्माले।
मण्डली विश्वास गर्नुहोस्, जे कुरा देखिँदैन नि त्यो कुरा रियल छ। आजभन्दा है उत्पत्तिको पुस्तकमा तपाईँले हेर्नुभयो भने उत्पत्ति 1:1 के छ?
संसारको उत्पत्ति हुनुभन्दा अगाडिदेखि यो संसार शून्यता थियो, शून्य थियो, केही पनि थिएन, केही पनि थिएन। आकार बिनाको पृथ्वी, अन्धकारले भरिएको पृथ्वी, शून्यताले भरिएको पृथ्वी। जब परमेश्वरले उज्यालो होस् भन्नुभयो अनि भन्यो, बाइबलले लेखेको छ परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण
गर्दै हुनुहुन्थ्यो। जब परमेश्वर बोल्नुभयो त्यो आत्माले काम गर्न सुरु गर्नुभयो। हालेलुया। पृथ्वी सुन्दर बन्यो। हालेलुया। अब तपाईँको जीवनलाई परमेश्वरले सुन्दर बनाउन गइरहनु भएको छ। न त बलले न त शक्तिले, प्रभु भन्नुहुन्छ मेरो आत्मा।
आजदेखि छुटकारा घोषणा गर्न सुरु गर्नुहोस्। कतिपय कुराहरू म र मेरो श्रीमतीले त्यही घोषणा गर्छौँ, छोरीको लागि, हाम्रो जीवनको लागि। कति कुराहरू परिस्थिति जस्तो सुकै भए पनि त्यसको विपरीत जब हामी बोल्न सुरु गर्छौँ परमेश्वरको वचनद्वारा,
परमेश्वरको वचनले भन्छ, परमेश्वरको वचन व्यर्थै फर्किने छैन। हालेलुया। परमेश्वरको वचनले काम गर्छ भनेको छ प्रिय।
आज मण्डली, अब तपाईँहरू म उस्तै व्यक्ति बनिने छैनौँ। किन थाहा छ? किनभने अब हाम्रो जीवन कसको हातमा? परमेश्वरको हातमा,
पवित्र आत्माको हातमा। हालेलुया।
हामी सबैजना एकछिन आफ्नो स्थानबाट उठौँ अनि हामीलाई कया पुग्ने न त बदल्यो फेरि एकपटक सबैजना। तपाईँ उभिएर गाउँदै गर्दाखेरि नि तपाईँको जीवनमा भएको जुवाहरू अघि नै आधा भाँचिसकेको छ,
भाँचिसकेको छ। अब तपाईँले त्यसलाई कुल्चन सुरु गर्नुपर्नेछ। हालेलुया। तपाईँमा भएको पहाड, तपाईँको जीवनमा भएको रोगको पहाड होला, ऋणको पहाड होला, त्यो हटिसकेको छ। अब यहाँ भजन गाउन सुरु गर्नुहोस्, तपाईँले देख्न सुरु गर्नुहुनेछ। हालेलुया।